अहिले छोप्नु भएन है उहाँले।
बाहिर बाहिर एकछिन एकछिन एकछिन, ए नजाउँ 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 नजाउँ।
हाम्रो सचिव यही आएछ।
जाउँ जाउँ।
यो दौडधुप पनि होइन, यो दबाब पनि होइन। यो चाहिँ के हो भन्दाखेरि निजामती कर्मचारी रिटायर भएपछि 2 वर्षसम्म कुनै सरकारी वा संवैधानिक निकायमा नियुक्ति हुन नपाउने भन्ने एउटा छलफलको विषय रह्यो, कुलिङ पिरियडको विषय। अब त्यो विषयमा चाहिँ के भन्दाखेरि निजामती कर्मचारीहरूको कुरा के रह्यो त भन्दाखेरि यो चाहिँ रिटायर हुने बेलामा अथवा रिटायर भइसकेपछि डिस्क्वालिफाइड गराएर रिटायर गराउन चाहिँ उपयुक्त हुँदैन। नियुक्ति गर्ने कि नगर्ने भन्ने कुरो सम्बन्धित निकाय सरकारले आफैले गर्न सकिहाल्छ। त्यसकारण चाहिँ यो अपमानित गर्ने खालको व्यवस्था गर्न गइरहेको छ, यसलाई चाहिँ यस्तो गरिनु हुँदैन भन्ने खालको एउटा विषय रह्यो। दोस्रो विषय के हो भन्दाखेरि यो कुलिङ पिरियड राख्नु भनेको चाहिँ वास्तवमा आफैमा संवैधानिक विषय होइन। किनभने कुन संवैधानिक निकायमा कुन पदाधिकारी अथवा कस्तो योग्यता भएको व्यक्ति नियुक्ति गर्नुपर्छ भन्ने कुरा संविधान आफैले बोलेको छ। र फेरि निजामती कर्मचारीलाई गभर्न गर्ने कानुन चाहिँ निजामती सेवा हो। अब निजामतीबाट आउट भइसकेको कर्मचारीलाई निजामती सेवा ऐनले चाहिँ गभर्न गर्न सक्दैन। त्यसो गर्दा यदि त्यो कुलिङ पिरियड राख्ने नै हो भने ठिकै छ, त्यसमा चाहिँ कर्मचारीको विरोध चाहिँ छैन, ठिकै छ। तर त्यो एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो। त्यो राख्ने ठाउँ कहाँ हो त भन्दा कि त संविधानमा राख्नु पर्यो वा त या त केमा राख्नु पर्यो भन्दाखेरि चाहिँ संवैधानिक निकायका पदाधिकारीहरू नियुक्ति सम्बन्धी सेवा शर्त सम्बन्धी ऐनमा वा जुन पदमा चाहिँ नियुक्ति गरिने हो त्यही सम्बन्धी कानुनमा चाहिँ राखिनुपर्छ। त्यसकारण चाहिँ यसरी चाहिँ व्यवस्थित गर्नुपर्छ, होइन भने यो चाहिँ संविधान विपरीत हुन जान्छ र यो समानताको हक विपरीत हुन जान्छ। त्यसकारण चाहिँ यो अलिकति अवेर हुनुपर्छ है भन्ने मात्रै कुरा हो। यसमा चाहिँ विरोधको कुरा छैन।
पदाधिकारीहरूको कुरा के रह्यो त? पदाधिकारीहरूको कुरा के रह्यो दुवैजनाले भनेको?
होइन, पदाधिकारीहरू चाहिँ हामी छलफल गर्छौँ, हामी पोजिटिभ छौँ भन्ने मात्रै कुरा आएको छ।
जस्तै योभन्दा पहिला एउटा कुनै मन्त्रालयको सचिवको रूपमा काम गरिराख्नु भएको, यहाँ नसकिँदै भोलिपल्ट अर्कोमा जानु भएको छ, यसलाई रोक्नलाई भनिएको छ नि त राजनीतिक त।
होइन, रोक्न त सकिहाल्छ नि। राजनीतिज्ञले तँलाई नियुक्ति गर्दिनँ भन्दाखेरि त कसले सक्छ र त्यहाँ नियुक्ति गर भन्न मिल्छ र?
अनि त्यो चाहिँ खासमा सेटिङमा
मिल्दैन नि।
तपाईँहरू कर्मचारी तन्त्र सेटिङ मिलाएर जान्छ भन्ने छ नि त तपाईँहरूमाथि आरोप।
भयो भन्ने हो
अब त्यो कसले सेटिङ मिलाउँछ त्यो थाहा भएन, होइन? अब सेटिङ मिलाउँछन् कि मिलाउँदैन थाहा भएन। तर प्रश्न के मात्रै हो भने रिटायर भएपछि मान्छेलाई डिस्क्वालिफाइड गराउनु हुँदैन भन्ने मात्रै क्वेसन हो।
त्यो भने होइन अरे, तपाईँहरूले लामो समय काम गर्नुभयो, देशका लागि देश बनाउनु भयो, यसो घुमेर आउनुहोस्, 2 वर्ष हेरेर आउनुहोस्, आराम गर्नुहोस् भने हो।
होइन, हेर्नु त पठाए भइगयो, तर त्यो चाहिँ विषय पनि सम्बन्धित कानुनमा राख्नु पर्यो भन्ने कुरा मात्रै।
होइन? सम्बन्धित कानुनमा यहाँनिर एउटा संवैधानिक कानुनको कुरा गर्नुभयो, अरूले पनि गरिराख्नु भएको छ होइन। तपाईँहरूको जस्तो संवैधानिक कानुनको कुरा गर्दाखेरि तपाईँ संवैधानिक परिषद सम्बन्धी गर्दाखेरि चाहिँ तपाईँले त्यो संवैधानिक परिषदले गर्ने कानुनमा मात्रै आकर्षित हुनुभयो। जस्तो सचिवहरू त राजदूत भएर पनि गइराख्नु भएको छ, अरू नियुक्तिहरू पनि संवैधानिक परिषदले नगर्ने नियुक्तिहरूमा पनि त यसले रोक्न खोज्या हो नि।
यसमा के छ भने सम्बन्धित कानुन भन्नाले चाहिँ तपाईँको संवैधानिक निकायमा नियुक्तिका लागि त्यही संवैधानिक परिषद सम्बन्धी अथवा संवैधानिक निकायका पदाधिकारीको योग्यता सम्बन्धी कानुनमा हाल्नु पर्यो। अब तपाईँले भने जस्तो राजदूत सम्बन्धी चाहिँ कुरा छ भने त्यो पनि त्यही कानुनमा हाल्नु पर्यो। जुन कानुनले उहाँहरूलाई नियुक्ति गर्छ योग्यता त्यही कानुनले तोक्नु पर्यो भन्ने कुरा मात्रै हो।
यहीँ हाल्दा चाहिँ के बिग्रियो भन्ने,
त्यसकारण चाहिँ के छ भने यस्तो छ, तपाईँहरू के बुझ्नु पर्यो भने यो कुलिङ पिरियडको विरुद्धमा छन् भन्ने चाहिँ नबुझ्नु। कुलिङ पिरियडको विरुद्ध होइन, तर त्यो चाहिँ संवैधानिक रूपमा एप्रोप्रिएट ठाउँमा राख्नु पर्यो भन्ने मात्रै कुरा हो।
अनि कानुन कहाँ बनाउने भनेर पनि सचिवहरूले, मुख्य सचिवहरूले भन्ने हो कि कानुन त तपाईँ त यहाँ महासचिव पनि हुनुहुन्छ होइन, त्यो त संसदले बनाउने कानुनमा यसरी प्रशासकहरूले बार्गेनिङ गर्दै हिँड्नु, दबाब दिँदै हिँड्नु के हो?
बार्गेनिङ यो बार्गेनिङ होइन, यो चाहिँ के छ भन्दाखेरि एप्रोप्रिएट ढङ्गले यसरी बन्छ भनेर सुझाव मात्रै हो।
तपाईँहरूको देउसी भइलो जस्तै छ, नेता सभापति कहाँ पुग्नु, प्रधानमन्त्री कहाँ
होइन, पारित भइसकेका विषयलाई पनि
यो देउसी
पुग्नुभयो, तपाईँ
कसरी रोक्न खोज्यो?
भइलो कुरा होइन।
होइन सर, एउटा मात्र पारित भइसकेको
कल्पना
अब अलिक होइन, तपाईँ मिलेन
होइन, राज्य एउटा राज्य व्यवस्थाबाट पारित भइसकेको छ यो प्रावधान, अनि त्यही रोक्नलाई जस्तो तपाईँ त त्यो विधेयक अगाडि बढाउने मान्छे पनि हो होइन, त्यो पारित भइसकेका विधेयक प्रतिवेदन त सदनमा लानुपर्ने होला नि त, दुई गति नै पारित भइसकेको विषय संशोधन गराउन।
लाने हो, त्यसमा त्यो कुरै छैन। यसो छ नि, त्यो पारित भएर यतातिर प्रतिवेदन आएपछि त संसदमा बढाउने हो, त्यसमा कुरै छैन नि। तर यो चाहिँ के हुन्छ भने फाइनल त भएन नि, संसदमा पनि त परिवर्तन हुनसक्छ होइन।
त्यही त।
त्यसकारण चाहिँ के हो भन्दाखेरि चाहिँ काहीँ मिस्टेक भएको रहेछ भने हेर्नुहोस् है भन्ने मात्रै कुरा हो यो। तर पारित गर्ने त उहाँलाई अथोरिटी छ नि त पोलिटिसियनलाई होइन। अनि चाहिँ संसदले पारित गर्न सक्छ, त्यसमा त पारित
त कर्मचारीलाई 2 वर्षपछि जाँदा चाहिँ के हुन्छ त्यति भनिदिनुहोस् न।
हजुर
2 वर्षपछि जाँदा चाहिँ के हुन्छ?
केही पनि हुँदैन, हुन्छ नि, हुन्न त कसले भनेको छ र, भनेकै छैन त।
त्यसो भए त तपाईँ लबिङमा नलाग्नुहोस् न त त्यसो भए।
होइन, यो लबिङको कुरा होइन, संविधान बमोजिम भएन भन्ने।